फेरि पनि रवि दाईको मुद्दाको पेशी छ आज। भगवानसँग विभिन्न जनताहरूले प्रार्थना गर्नुभएको छ। पाथिभरा मातासँग नि जनताहरूले रवि दाईको रिहाईको निम्ति प्रार्थना गर्नुभएको छ। रवि दाईको रिहाई चाहनेहरूले जय घन्टी जय रवि लेख्दै आउनुहोला। विभिन्न विज्ञ टोलीहरूले, विभिन्न चाहिँ नेपाली जनताहरूले रवि र रासपा अबको विकल्प भनेर बोलिसकेको खण्डमा अब गगन थापा र केपी ओलीले मात्रै रवि लामिछानेलाई राजनीति प्रतिशोध भयो भन्न बाँकी छ। यसै गरी अब अर्को आउँदो बिहिबार बिदा भएको कारणले यो बिहिबार धेरै महत्त्वपूर्ण छ रवि दाईको लागि। यो बिहिबार रवि दाई रिहा हुनु भएन भने अब यो देशमा के गर्नुपर्ने हो, घन्टी मित्रहरूले गम्भीर अवस्थामा सोच्नुपर्ने अवस्था आइसकेको छ। यो देशमा आगजनी र तोडफोडै गर्नुपर्ने हो कि यो देशमा शान्ति सुरक्षा भङ्ग गर्नुपर्ने हो कि यो देशमा शान्ति रूपले त न्याय नै नपाइने भयो त। एउटा व्यक्तिलाई ढिलो न्याय दिनु नै अन्याय हो। न्यायाधीशै झोले भएपछि न्याय पाउने कसले? न्यायाधीशै एमाले काङ्ग्रेसका कार्यकर्ता भएपछि सर्वसाधारण नेपाली जनताले न्याय पाउँछन् भनेर कसरी आशा गर्ने? न्यायालयको मूर्तिमा गम्भीर प्रश्न खडा भएको छ। यहाँनिर सम्पूर्ण जनताहरूलाई म आह्वान गर्दछु कि रवि दाईको न्यायको निम्ति भिडियोलाई सेयर गर्नुहोला।